आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई विश्व घटनाद्वारा प्रायोजित यो मासिक राशिफल कार्यक्रममा। जुन राशिफल हामी तपाईहरूलाई बताइरहेका छौँ यो चन्द्रदेवको गोचरसँग आधारित छ। हामीले यो राशिफल विश्वघटना.com साभार गरेका हौँ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरूलाई माघ महिनाको अर्थात् 2075 माघ महिनाको राशिफल लिएर आएका छौँ। ढिला नगरी लागौँ मासिक राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। यो महिना तपाई साहसी र शक्तिशाली हुनुहुनेछ। तपाईभित्र जुनसुकै काम गर्ने क्षमता छ, तर तपाईको कार्यक्षेत्रमा भने केही समस्या आउन सक्छ। कार्यक्षेत्रमा तपाईको सहकर्मी र उच्च अधिकारीहरूसँग सम्बन्ध बिग्रन सक्छ। तपाईले आफ्नो काम धेरै राम्रोसँग निभाउनु हुनेछ र आफ्नो काममा सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईले एकाग्रतासँग जुनसुकै काम गरे पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक हिसाबले तपाईको यो महिना धेरै राम्रो हुनेछ। त्यसकारण समय र परिस्थितिका अनुसार काम गर्ने प्रयास गर्नुहोला। कुनै व्यक्तिसँग वाद विवादमा नअल्झनुहोस्, जसका कारण तपाईको कार्य सफल हुन सक्छ र तपाईको स्थिति अझ राम्रो हुन सक्छ। तपाईले आफ्नो कार्यालयमा मान सम्मान, पद प्रतिष्ठा समेत पाउन सक्नुहुनेछ। मेष राशिको आर्थिक जीवन। यो महिना तपाईको आर्थिक अवस्थामा सुधार आउन सक्छ। तपाई कुनै काम गर्दै हुनुहुन्छ वा यो महिना कुनै काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईले सफलता पाउनुहुनेछ। तर तपाईले आफ्नै स्वविवेक प्रयोग गर्नुपर्नेछ र अरूको कुरामा विश्वास नगर्नुहोला, अन्यथा तपाई आर्थिक समस्यामा उल्झन सक्नुहुनेछ र कलहको स्थिति पैदा समेत हुन सक्छ, जसका कारण वैचारिक मतभेद उत्पन्न भई साथीहरू दुश्मन समेत हुन सक्छन् र तपाईले आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। मेष राशिको स्वास्थ्य जीवन। यो महिनाको प्रारम्भमा तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ। घाँटी तथा पिसाब सम्बन्धी समस्या देखा पर्ने सम्भावना छ। यदि तपाईसँग त्यस्तो कुनै समस्या पहिलेदेखि नै छ भने स्वास्थ्यको धेरै विचार गर्नुहोला र समयमै उपचार गर्नुहोला। महिनाको मध्यदेखि स्वास्थ्य राम्रो भएर जानेछ। यो समस्या तपाई वा तपाईको प्रेमी, प्रेमिका वा आफ्नो जीवनसाथीलाई समेत हुन सक्छ। मेष राशिको वैवाहिक जीवन र प्रेम। तपाईको प्रेम सम्बन्ध यो महिनाको प्रारम्भमा धेरै राम्रो हुनेछ। साथीहरूको राम्रो साथ र सहयोग प्राप्त हुनेछ र जीवनसाथीसँग आपसी सद्भाव प्राप्त हुन सक्छ। तपाईको प्रेम सम्बन्ध राम्रो हुँदै जानेछ। यदि तपाई कसैलाई माया गर्नुहुन्छ भने तिनीहरूसँग राम्रो व्यवहार कायम राख्ने प्रयास गर्नुहोस्। यदि तपाई विवाहित हुनुहुन्छ भने आफ्नो पत्नीसँग राम्रो सम्बन्ध रहनेछ र तपाई आफ्नो जीवनसाथीको साथ र समर्थन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आफ्नो प्रेमिका वा पत्नीको स्वास्थ्यको ख्याल राख्नुहोला, किनभने स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। मेष राशिको उपाय र समाधान। पानीमा रातो गुलाबी फूलहरू मिश्रण गरेर सूर्यदेवलाई जल चढाउनुहोस् र रातो वस्तु दान गर्नुहोस् र गायत्री मन्त्रको जाप गर्नुहोस्। यसले तपाईका समस्याहरू समाधान गर्न सक्छ। अब लागौं वृष राशितर्फ। तपाईले आफ्नो स्वभावमा परिवर्तन ल्याउने प्रयास गर्नुहुन्छ। यस महिनाको सुरुमा तपाईले मानसिक समस्याहरूसँग जुझ्नुपर्ने हुन सक्छ, साथै स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्छ। क्यारियरमा तनावपूर्ण स्थिति आउन सक्छ, तर साथीहरूसँगको राम्रो सम्बन्धले लाभ हुन सक्छ र भाग्यले साथ दिनेछ। साथै तपाईको काम समेत बन्नेछ। यदि तपाई गाडी वा घर किन्ने विचार गर्दै हुनुहुन्छ भने यसमा अवरोध उत्पन्न हुन सक्छ। त्यसैले तपाईले कुनै सोच विचार गरेर मात्र कुनै निर्णय लिनुहोला। छिटो निर्णय लिनाले हानि समेत हुन सक्छ। तपाईले आफ्ना साथीहरूबाट मद्दत प्राप्त गर्न सक्नुहुन्छ। पद प्रतिष्ठा समेत पाउन सक्नुहुनेछ। तपाईलाई यो महिना राम्रो सफलता हात लागि हुन सक्छ। महिनाको मध्यमा तपाईले राम्रो समाचार प्राप्त गर्न सक्नुहुन्छ, जुन तपाईको क्यारियरसँग सम्बन्धित छ। धन वा अचल सम्पत्तिबाट पनि यो महिना तपाईले लाभ लिन सक्नुहुन्छ। वृष राशिको आर्थिक जीवन। आर्थिक रूपमा यो महिना तपाईको लागि अनुकूल हुनेछ। यो महिना तपाईले वित्तीय समस्याहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। महिनाको अन्त्यमा तपाईलाई राम्रो आर्थिक लाभ प्राप्त हुन सक्छ। त्यसैले यदि तपाईले प्रयास गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाई आर्थिक रूपमा बलियो हुनुहुनेछ। यो महिना आफ्नो हातबाट कसैलाई पैसा नदिनुहोला।
डुब्न सक्छ। तपाई आफ्ना प्रियजन तथा नातेदारहरूसँग सतर्क रहनुहोला ताकि तपाईलाई कुनै पनि आर्थिक हानि नहोस्। यदि तपाईको पैसा कसैसँग अड्किएको छ भने उठाउने प्रयास गर्दा प्राप्त हुन सक्छ। वृष राशिको स्वास्थ्य जीवन। स्वास्थ्यको सन्दर्भमा तपाईलाई महिनाको सुरुमा केही स्वास्थ्य समस्या देखा पर्न सक्छ। तपाईलाई चोटपटक लाग्ने सम्भावना छ, त्यसकारण आफैलाई ख्याल राख्नुहोस् र कुनै किसिमको वाद विवादमा नपर्नुहोस्। यदि तपाई सवारी साधन चलाउनुहुन्छ भने सावधानीपूर्वक चलाउनुहोस्। यदि तपाई व्यवसाय गर्नुहुन्छ भने समयमा कार्यालयमा आएर काम सुरु गर्नुहोस् ताकि कुनै नराम्रो खबर सुन्नुपर्ने स्थिति पैदा नहोस्। वृष राशिको वैवाहिक जीवन र प्रेम। प्रेमिकासँग तपाईको सम्बन्ध राम्रो हुन सक्छ र तपाईको मित्रहरूसँगको सम्बन्ध पनि एकदम राम्रो हुन सक्छ। यदि तपाई कसैलाई माया गर्नुहुन्छ भने यो समय आफ्नो विचार व्यक्त गर्ने उचित मौका हो र यदि तपाई तिनीहरूलाई विवाह गर्न चाहनुहुन्छ भने विवाहको प्रस्ताव गर्न पनि लाभकारी हुन सक्छ। यदि तपाई विवाहित हुनुहुन्छ भने तपाईको वैवाहिक सम्बन्ध अझ राम्रो हुन सक्छ, तर तपाईको पति पत्नी वा प्रेमी प्रेमिकाको स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। उनीहरूको स्वास्थ्य ठिक नहुन सक्छ। त्यसैले आफ्नो पति पत्नी वा प्रेमी प्रेमिकाको ख्याल राख्नुहोला र कुनै पनि प्रकारका समस्याहरूबाट टाढा राख्नुहोस्। तपाईको प्रेमी वा प्रेमिकासँगको सम्बन्ध अझ राम्रो हुन सक्छ र तपाईले यिनीहरूलाई धेरै माया गर्नुहुनेछ। तपाई सधैँ तिनीहरूसँग गहिरो सम्बन्ध राख्ने प्रयास गर्नुहोस् ताकि तपाईले भविष्यमा जीवनसाथीको रूपमा सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईको वैवाहिक जीवन पनि यो महिना राम्रो हुन सक्छ। वृष राशिको उपाय र समाधान। शुक्रबारको दिन तपाईले सेतो चामल र चिनी दान गर्नुहोला र हनुमानको पूजा गर्नुहोला। हनुमानजीको मन्दिरमा प्रसाद चढाउनुहोस् र सेतो लुगा लगाउनुहोस्। रातो लुगाबाट बच्नुहोस् र वृद्धको सेवा गर्नुहोस्। यो गर्दा तपाईको जीवन अझ राम्रो हुन सक्छ। अब पालो मिथुन राशिको। यो महिना तपाईको स्मरण शक्ति बलियो हुनेछ। जुन काम तपाई लगनशील र मेहनतका साथ गर्नुहुनेछ त्यो काममा तपाईले सफलता समेत पाउन सक्नुहुनेछ, तर धन प्राप्तिमा विलम्ब वा बाधा हुन सक्छ। तपाईको धन वा पारिवारिक सम्बन्धमा अवरोध वा तनावको वातावरण बन्न सक्छ। गाडी र घरको सुख सुविधा प्राप्त गर्न सक्नुहुन्छ, तर परिस्थितिवश केही अवरोध आउन सक्छ। छोराछोरीबाट खुसी र आनन्द प्राप्त हुन सक्छ। पति पत्नी र छोराछोरीको सम्बन्ध राम्रो हुन सक्छ र प्रेमी प्रेमिकासँग राम्रो सम्बन्ध हुने सम्भावना छ। स्वास्थ्यबारे चिन्ता बढ्न सक्छ। आर्थिक रूपमा यो महिना तपाईका लागि राम्रो हुन सक्छ। तपाईलाई लाभको समय छ। क्यारियरमा तनाव आउन सक्छ। आत्मविश्वासका साथ काम गर्नाले सफलता हात लागि हुन सक्छ। मिथुन राशिको आर्थिक जीवन। मिथुन राशिको आर्थिक जीवन। आर्थिक रूपमा यो महिना तपाईको लागि अझ राम्रो हुन सक्छ। तपाईले गर्नुभएको प्रयासहरूमा सफलताको सम्भावना छ। आर्थिक लाभका लागि तपाईले गर्नुभएको प्रयास लाभकारी हुन सक्छ, तर तपाई आफ्नो नातेदारभित्र आर्थिक कारोबार एकदम न्यून गर्नुहोला, अन्यथा तपाईलाई घाटा लाग्न सक्छ र तपाईमा वित्तीय समस्याहरू आइपर्न सक्छ, जसका कारण तपाईलाई तनाव हुन सक्छ र तपाईका समस्याहरू बढ्न सक्छन्। दृढता र कडा मेहनतका साथ तपाईले आफ्नो कार्यलाई पूरा गर्ने प्रयास गर्नुहोस्, त्यसैले तपाईलाई राम्रो आर्थिक लाभ प्रदान गर्नेछन्। तपाईले आफ्ना कार्यहरूमा साहस र बलका साथ राम्रो पैसा कमाउन सक्नुहुन्छ। मिथुन राशिको स्वास्थ्य जीवन। स्वास्थ्यको सन्दर्भमा यो महिना राम्रो हुनेछ। सानोतिनो चोट लाग्ने सम्भावना रहेकोले सतर्क हुनु आवश्यक छ। स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, तर पनि कुनै पनि ठूलो समस्याको सम्भावना भने छैन। त्यसैले तपाईले कुनै पनि ठूलो कठिनाईहरूको सामना गर्नु पर्दैन। मिथुन राशिको वैवाहिक जीवन र प्रेम। तपाई प्रेमको मामलामा धनी हुनुहुनेछ। तपाई आफ्नो प्रेमी प्रेमिकासँग राम्रो सम्बन्ध राख्न सक्नुहुन्छ। तपाई उनीहरूसँग राम्रो व्यवहार देखाउने प्रयास गर्नुहोस्। पति पत्नीबीच लगाव बढ्नेछ र समयअनुसार सम्बन्ध सुमधुर भएर जानेछ। पति पत्नीबीच कुनै पनि विवादले तनाव बढ्न सक्छ र तपाई दुवैको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। इष्टमित्रसँग राम्रो सम्बन्ध राख्नुहोस्। यदि तपाईसँग कुनै पुरुष महिला मित्र हुनुहुन्छ भने उनीहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्, किनभने यो महिना तपाईलाई उनीहरूबाट राम्रो लाभ प्राप्त हुन सक्छ। यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने तपाईले यो महिना माया देखाउने मौका पाउनुहुनेछ। मिथुन राशिको उपाय र समाधान। तपाईले बुधबार गाईलाई हरियो खानेकुरा खुवाउनुहोस् र भगवान गणेशको आराधना गर्नुहोस्। हरियो चिजलाई दान गर्नुहोस्। तपाईले गणेश चतुर्थीको दिन व्रत बस्न सक्नुहुन्छ, जसका कारण तपाईको कार्य सफल हुन सक्छ। यदि तपाईले हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथसाथै छेउमा भएको बेल आइकन पनि दबाउनुहोला ताकि यसका निरन्तर अपडेट तपाईलाई प्राप्त होस्। अब पालो कर्कट राशिको। यो महिना तपाईको मन विचलित रहन सक्छ। तपाई कुनै सोचमा पर्न सक्नुहुनेछ, जसका कारण तपाईमा भ्रम र शङ्का बढ्न सक्छ। मानसिक अशान्तिका कारण तनावपूर्ण अवस्था आउन सक्छ। त्यसैले कुनै कार्यमा ध्यानमग्न भएर कार्य गर्नुहोला, जसका कारण कुनै पनि प्रकारको नकारात्मक सोच मनमा पैदा हुन नसकोस्। जे जस्तो हुँदैछ त्यस्तै रहन दिनुहोस्। समय अनुसार चल्ने प्रयास गर्नुहोला। तपाईको केही काम यो महिना सफल हुन सक्छ र उक्त कार्य धेरै महत्त्वपूर्ण हुनेछ। तपाईले गरेका प्रयासहरू सफलताका लागि अवसर बन्न सक्छन्। क्यारियरको हिसाबले यो महिना धेरै राम्रो हुन सक्छ। तपाईमा आलस्य छाउन सक्छ, जसका कारण समस्याहरू बढ्न सक्छन्। तपाईले यो महिना स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ, नत्र स्वास्थ्यका कारण घर परिवारमा अशान्तिको वातावरण बन्न सक्छ। त्यो अवस्थामा तपाईले आफ्नो परिवारसँग राम्रो सद्भाव कायम राख्नु पर्नेछ। आफ्नो बुवा आमालाई आदर गर्नुहोस् र तिनीहरूको आशिष प्राप्त गरेर आफ्नो काम सुरु गर्ने प्रयास गर्नुहोस्। यो महिना तपाईको नयाँ सम्बन्ध गाँसिने सम्भावना देखिएको छ। यो महिना तपाईको नयाँ सम्बन्ध गाँसिने सम्भावना छ। आर्थिक हिसाबले समय राम्रो हुनेछ। कर्कट राशिको आर्थिक जीवन। यो महिना तपाईको क्यारियरको लागि राम्रो हुनेछ। यस महिनामा गरिएका काममा सफलता हात लाग्ने मौका छ, जसका कारण तपाईलाई आर्थिक लाभ हुने संकेत गर्दछ। तपाईको कतै अड्किएको धन उठाउने प्रयास गर्दै हुनुहुन्छ भने त्यसमा तपाई सफल हुन सक्नुहुनेछ र तपाईले उक्त धन प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै पनि काममा आर्थिक लाभ हुने सम्भावना छ भने तपाई त्यसलाई प्रयास गर्नुहोला। यसमा तपाईले पैसा कमाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईको यो महिना आर्थिक अवस्था राम्रो हुन सक्छ, त्यसैले तपाई आफ्नो प्रयास जारी राख्नुहोस्। कर्कट राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य राम्रो हुनेछ, तर हेलचेक्राइ नगर्नुहोस्, नत्र ठूलो समस्या निम्तन सक्छ। घुँडा वा पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ, तर यो छोटो समयका लागि मात्र हुनेछ। महिनाको अन्त्यमा तपाईको स्वास्थ्य धेरै राम्रो हुन सक्छ। योग र कसरतले तपाईको शारीरिक र मानसिक समस्याहरू पराजित हुनेछन् र तपाई आफ्नो कामका क्षेत्रहरूमा राम्रो सफलता पाउनु हुनेछ। कर्कट राशिको वैवाहिक जीवन र प्रेम। तपाईको प्रेमी प्रेमिकासँग यो महिना राम्रो सम्बन्ध हुन सक्छ। उनीहरूसँग तपाईको तालमेल राम्रो हुनेछ। तपाईले आफ्नो प्रेमी प्रेमिका वा पति पत्नीसँग राम्रो सम्बन्ध बनाउने प्रयास गर्नुहोस् ताकि तपाईले लाभ उठाउन सक्नुहोस्। शान्ति र सौहार्दपूर्ण वातावरण बनाउने प्रयास गर्नुहोस्। जीवनसाथीको स्वास्थ्यमा केही समस्या आउन सक्छ। घरमा असहज वातावरण उत्पन्न हुन सक्छ। यदि तपाई बाहिर जाने योजना गर्दै हुनुहुन्छ भने यो योजना सफल हुन सक्छ। यदि तपाई आफ्नो प्रेमी प्रेमिकालाई आफ्नो प्रेम व्यक्त गर्न चाहनुहुन्छ भने यो सही समय हुन सक्छ। कर्कट राशिको उपाय र समाधान। सोमबारका दिन सेतो चामल, चिनी आदि दान गर्नुहोस् र शिवजीलाई पूजा गर्नुहोस्। शिव मन्दिरमा जल चढाउनुहोस् ताकि तपाईको काम सफल होस् र तपाईका समस्याहरू हटेर जाउन्।
आदरणीय दर्शकवृन्द, तपाईहरुले यो कार्यक्रम कहाँ कहाँबाट हेरिराख्नु भएको छ र तपाईहरुलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई अझ अगाडि बढ्ने हौसला प्राप्त भइरहोस्।
अब लागौं सिंह राशितर्फ। यस महिना तपाईको सङ्घर्ष क्षमतामा वृद्धि हुनेछ। तपाईले आफ्नो कार्यक्षेत्रमा धेरै मेहनत गर्नुहुनेछ। आमाले स्वास्थ्यको हेरविचार गर्नुपर्नेछ। मानसिक शान्ति भङ्ग हुने सम्भावना छ। सन्तानको स्वास्थ्य बिग्रन सक्छ। तिनीहरूको ध्यान शिक्षामा पनि कम जानेछ। तपाईको धार्मिक र आध्यात्मिक गतिविधिहरूमा वृद्धि हुनेछ। तपाईलाई शारीरिक चोटपटक लाग्न सक्छ। पितालाई स्वास्थ्य सम्बन्धी कष्ट दिन सक्छ। भाइ बहिनीहरूलाई कुनै ठूलो सफलता हात लाग्न सक्छ र तिनीहरूसित तपाईको सम्बन्ध धेरै राम्रो हुनेछ।
तपाईको व्यक्तित्व धेरै आकर्षक हुनेछ। तपाईलाई पेट सम्बन्धी समस्याले सताउन सक्छ। व्यवसायमा सफलता हात लागि हुनेछ। सिंह राशिको आर्थिक जीवन। आर्थिक हिसाबले यो महिना तपाईको लागि धेरै राम्रो हुन सक्छ। तपाईले व्यक्तिगत प्रयासहरू मार्फत धेरै राम्रो पैसा कमाउन सक्नुहुनेछ। तपाईले भाइ बहिनीहरूको सहयोगका साथ धेरै ठुलो आर्थिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई सेयर बजार र लटरीमा लगानी गर्नुहुँदैछ भने तपाईले यो महिना राम्रो पैसा कमाउन सक्नुहुन्छ। काममा वृद्धि वा पदोन्नति हुने सम्भावना छ। आर्थिक हिसाबले यो समय तपाईको लागि धेरै राम्रो हुन सक्छ। तपाईले व्यक्तिगत प्रयासहरू मार्फत राम्रो पैसा कमाउन सफल हुनुहुनेछ। यो समयमा तपाईले भाइ बहिनीहरूको सहयोगका साथ केही ठूलो आर्थिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेयर बजार र लटरीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईले यो महिना धेरै राम्रो पैसा कमाउन सक्नुहुन्छ। काममा वृद्धि वा पदोन्नति हुने सम्भावना छ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा पाएको ठूलो सफलताले तपाईलाई आर्थिक मद्दत पुग्न सक्छ। यदि तपाईको कार्यक्षेत्र पेय पदार्थ, दुध र दुध उत्पादन, रेडिमेड गार्मेन्ट, सौन्दर्य उत्पादन, घर जग्गा आदिसँग सम्बन्धित छ भने तपाईले यस अवधिमा राम्रो पैसा कमाउन सक्नुहुनेछ। सिंह राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य त्यति राम्रो नहुन सक्छ। तपाईले एकैपटक धेरै काम गर्नका कारण तपाईलाई शारीरिक र मानसिक थकान महसुस हुन सक्छ। आध्यात्मिक र धार्मिक गतिविधिहरूमा तपाईको मन जानेछ, जसका कारण धार्मिक स्थानहरूमा पनि यात्रा हुन सक्छ। सामाजिक र परोपकारी क्षेत्रमा तपाईको रुचि बढ्नेछ, जसका कारण तपाई आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ र मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। केही व्यक्तिहरूले पेट र खुट्टासँग सम्बन्धित समस्याहरूको बारेमा सतर्क हुनुपर्छ। यदि तपाई ड्राइभ गर्दै हुनुहुन्छ भने यस अवधिमा सवारी ध्यानपूर्वक प्रयोग गर्नुहोस्। सिंह राशिको वैवाहिक जीवन र प्रेम। दाम्पत्य जीवनका लागि यो समय सामान्य रहनेछ। यस समयमा तपाईले जीवनसाथीमा परिपक्वताको महसुस गर्नुहुनेछ। जीवनसाथीले आफ्नो ज्यादाभन्दा ज्यादा समय पूजापाठ र सामाजिक कार्यमा बिताउन सक्नुहुन्छ। जीवनसाथीले स्वास्थ्यको मामलामा सतर्क रहनुपर्नेछ। जीवनसाथीको कुनै पनि महत्त्वपूर्ण सल्लाहले तपाईको लागि सफलताको कारक बन्न सक्छ। यो महिना तपाई आफ्नो जीवनसाथीसँग लामो यात्रामा जान सक्नुहुन्छ। प्रेम जोडीको लागि भने यो महिना चिन्तित तुल्याउन सक्छ। तपाईको प्रेमीसँग मनमुटाव हुन सक्छ। तपाईको कुनै साथी नै तपाईको सम्बन्ध बिगार्नको लागि कारक बन्न सक्छ। सिंह राशिको उपाय र समाधान। साधु सन्तसँगको सङ्गतले तपाईलाई लाभ हुनेछ। अब लागौं कन्या राशितर्फ। यो महिना तपाईलाई विदेशी स्रोतहरूबाट पैसा प्राप्त हुन सक्छ। आँखामा दुखाइ देखा पर्न सक्छ। बुवाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। तपाई यात्रा समेत गर्न सक्नुहुन्छ। लागत उच्च हुनेछ र पैसा हानि पनि हुन सक्छ। तपाईलाई मान सम्मान र पदोन्नति समेत प्राप्त हुन सक्छ। यस समयमा भाइ बहिनीहरूले आफ्नो व्यक्तिगत वा व्यावसायिक जीवनमा अचम्मको प्रगति गर्न सक्छन्। व्यवसायमा कुनै पनि प्रमुख परिवर्तनहरू हुन सक्छन्। सन्तानको स्वास्थ्य बिग्रन सक्छ। जागिरका कारण कुनै यात्रा हुने सम्भावना छ। कार्य परिवर्तन र स्थानान्तरण पनि हुन सक्छ। सन्तानहरूलाई शिक्षामा ठूलो उपलब्धि हात लाग्न सक्छ। कन्या राशिको आर्थिक जीवन। आर्थिक रूपमा यो समय तपाईले धेरै सचेत हुनुपर्ने देखिन्छ। तपाईको खर्चमा वृद्धि हुने सम्भावना छ। तपाईको पारिवारिक सदस्यको स्वास्थ्यले तपाईलाई खर्च गराउन सक्छ। तपाईले कुनै पनि ठूलो लगानी गर्नु अघि राम्रोसँग सोच्नुपर्नेछ। तपाईले विदेशी स्रोतबाट वित्तीय लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई कुनै कार्यसँग सम्बन्धित हुनुहुन्छ, जस्तै सञ्चार, मिडिया, मार्केटिङ, आध्यात्मिक संस्थाहरू, सार्वजनिक बोलपत्र, कपडा, पेपर र प्रेस आदिमा तपाईले राम्रो आम्दानी कमाउन सक्नुहुनेछ। कन्या राशिको स्वास्थ्य जीवन। यो महिना तपाईले स्वास्थ्यको बारेमा धेरै सतर्क रहनु पर्नेछ। तपाईभित्र अत्याधिक क्रोध देखा पर्न सक्छ। अचानक स्वास्थ्य सम्बन्धित समस्यासँग जुझ्नुपर्ने हुन सक्छ। यो महिना वाहन प्रयोग गर्दा तपाईले सावधान रहनु पर्नेछ। यस समयमा आँखा र खुट्टासँग सम्बन्धित रोगहरूले तपाईलाई सताउन सक्छ। तपाईले व्यायाम गरेर पनि यी समस्याहरूमाथि विजय पाउन सक्नुहुनेछ। कन्या राशिको वैवाहिक जीवन र प्रेम। यो समय तपाईको वैवाहिक जीवन मिश्रित हिसाबले चल्नेछ। तपाईको जीवनसाथीले कार्यक्षेत्रमा ठूलो उपलब्धि हात पार्न सक्छन्। उनीहरूको मान सम्मान र पदोन्नति समेत हुन सक्छ।
उनीहरूको स्वभावमा झर्को बढेको देख्न सक्नुहुनेछ। जीवनसाथीले स्वास्थ्यको बारेमा सावधान रहनुपर्नेछ। यो समय प्रेम जीवनको लागि धेरै राम्रो हुने आशा गरिन्छ। यस समयमा तपाईँ दुवैको तालमेल धेरै राम्रो हुनेछ। तपाईँ हरेक दिन प्रेममा बढ्दै गएको महसुस गर्नुहुनेछ। तपाईँको प्रेमीले तपाईँको विचार र भावनाको आदर गर्नेछन्। तपाईँले तिनीहरूसँग केही सुखद क्षण बिताउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ उनीहरूलाई विवाह गर्ने सोच गर्दै हुनुहुन्छ भने यो समय धेरै राम्रो हुन सक्छ। जो एक्लै बसिराख्नु भएको छ उनीहरूको जीवनमा प्रेमको वर्षा हुन सक्छ। कन्या राशिको उपाय र समाधान। कुनै गरिबलाई फलामको भाँडा दान गर्नाले लाभदायक हुनेछ। अब लागौँ तुला राशितर्फ। यो महिना तपाईले आर्थिक स्थिति मजबुत बनाउन कडा मेहनत गर्नुहुनेछ। आमाको स्वभावमा विरक्ति देख्नुहुनेछ। यसैबीच आमाको स्वास्थ्य भने राम्रो हुने सम्भावना छ। घर जग्गासँग सम्बन्धित कुनै लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो समय तपाईले सम्पत्ति खरिद समेत गर्न सक्नुहुनेछ। पैतृक सम्पत्ति सम्बन्धी विवाद हल हुने सम्भावना छ। जीवनसाथीसँग तपाईको सम्बन्ध सुमधुर हुनेछ। तपाईले व्यापारमा पनि अत्यन्तै लाभ, सम्मान र प्रतिष्ठा प्राप्त गर्ने सम्भावना छ। सन्तानले शिक्षामा सफलता हात पार्न सफल हुनेछन् र उच्च शिक्षा हासिल गर्नको लागि विदेश समेत जान सक्नेछन्। भाइ बहिनीहरूसँग मनमुटाव हुन सक्छ। पिताको स्वास्थ्य प्रतिकूल रहन सक्छ। तपाईले लामो दूरीको भ्रमण गर्न सक्नुहुन्छ। यस महिना तपाईको ट्रान्सफर समेत हुने सम्भावना छ। छोराछोरी र तपाईलाई शारीरिक पीडा पनि हुन सक्छ। कार्यस्थलमा तपाईको नियन्त्रण कायम रहनेछ। तुला राशिको आर्थिक जीवन। यो महिना पैसा कमाउनको लागि एकदम अनुकूल समय मान्न सकिन्छ, तर ठूलो लगानी भने सोच विचार गरेर मात्र गर्नुहोला, किनभने आर्थिक क्षतिको सम्भावना पनि छ। तपाईको आम्दानी बढेर जानेछ। यो महिना मान सम्मान, पदोन्नति र काममा उच्च पद प्राप्त हुने सम्भावना छ। तपाई पैसा कमाउन टाढाको यात्रा समेत गर्न सक्नुहुनेछ, जसका कारण तपाईलाई पूरा लाभ प्राप्त हुनेछ। यदि तपाईको कार्यक्षेत्र बाह्य स्रोतसँग जोडिएको छ भने तपाईले राम्रो लाभ पाउने सम्भावना छ। यदि तपाई धार्मिक संस्था, शैक्षिक संस्थाहरू, व्यवस्थापन, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, आयात निर्यात, कपडा, रेशम उत्पादन, फलाम, मेसिनरी आदिमा काम गर्दै हुनुहुन्छ भने तपाईलाई यो महिना अत्याधिक लाभ मिल्न सक्छ। तुला राशिको स्वास्थ्य जीवन। यो महिना तपाईको स्वास्थ्य अवस्था धेरै राम्रो हुनेछ। तपाईले आफैभित्र जोस, ऊर्जा र आध्यात्मिकताको संयोजन महसुस गर्नुहुनेछ। तपाई मानसिक शान्तिको लागि धार्मिक संस्थाहरूमा सामेल हुन सक्नुहुन्छ वा धार्मिक यात्रामा जान सक्नुहुन्छ। मानसिक रूपमा यो महिना तपाई अधिक खुसी हुनुहुनेछ। स्वास्थ्यलाई अझ राम्रो बनाउन बिहान बिहान पार्कमा घुम्ने गर्दा फाइदा हुनेछ। केही मिनेटको ध्यानले तपाईको स्वास्थ्यमा जादु गर्न सक्छ। तुला राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक जोडीको लागि यो महिना एकदम शानदार हुने सम्भावना छ। आपसी सम्बन्धमा प्रेम र सौहार्दको वातावरण देख्न सक्नुहुनेछ। जीवनसाथीको ध्यान पूजापाठ र आध्यात्मिक गतिविधिमा बढ्न सक्छ। तपाई दुवै बीचको तालमेल यस महिना राम्रो हुने देखिन्छ। जीवनसाथीलाई व्यक्तिगत र व्यावसायिक जीवनमा कुनै ठूलो सफलता हात लाग्न सक्छ। बच्चा प्राप्त गर्न चाहने जोडीको चाहना यस महिना पूरा हुन सक्छ। तपाईले जीवनसाथीको साथले उत्कृष्ट उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जोडीको लागि यो समय एकदमै उत्कृष्ट समय छ। तपाई आफ्नो प्रेमीको साथ कतै घुम्न जान सक्नुहुनेछ। एक अर्काप्रति दिन दिनै विश्वास र सम्बन्ध बढ्नेछ, जसका कारण एक अर्काप्रति प्रेम र स्नेहको वातावरण बन्नेछ। यदि तपाई एक्लै बस्नुहुन्छ भने यस अवधिमा तपाईको जोडी बाँधिन सक्छ। तुला राशिको उपाय र समाधान। तामा वा सुनबाट बनेको भाँडामा पानी पिउनाले तपाईको लागि लाभदायक हुनेछ। अब लागौं वृश्चिक राशितर्फ। यो महिना तपाईले आफ्नो कार्यक्षेत्रमा कडा परिश्रम गर्नुहुनेछ। तपाईले धेरै स्रोतहरूबाट लाभ उठाउन सक्नुहुनेछ। सन्तानप्रति तपाईको लगाव बढेर जानेछ। तपाईको आध्यात्मिक पक्ष बलियो बन्नेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ। धन लाभ हुने संकेत छ। यस अवधिमा तपाईको घर खरिद गर्ने समेत सम्भावना छ। विरोधीहरू पराजित भएर जानेछन्।
तपाईको शारीरिक क्षमतामा वृद्धि हुनेछ र तपाई धेरै ऊर्जावान हुनुहुनेछ। जीवनसाथीले आफ्नो स्वास्थ्यमा सचेत हुनुपर्नेछ। मावली पक्षका व्यक्तिसँग सम्बन्ध बिग्रन सक्छ। तपाईको व्यवसायमा परिवर्तन हुन सक्छ। व्यवसायमा विदेशी स्रोतहरूबाट लाभ उठाउन सक्नुहुनेछ। अनिद्रा वा आँखाको दुखाइ हुन सक्छ। तपाईले व्यवसाय वा काममा ठूलो सफलता पाउन सक्नुहुनेछ। वृश्चिक राशिको आर्थिक जीवन। यो समय आर्थिक मामलाका लागि राम्रो हुन सक्छ। तपाईले धेरै स्रोतहरूबाट पैसा कमाउने मौका प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सेयर बजार वा लटरीबाट पनि पैसा कमाउन सक्नुहुनेछ। पैसा कमाउन यात्रा समेत हुन सक्छ जुन लाभदायक हुनेछ। दुध र दुध उत्पादन, वस्त्र, पानी, रेस्टुरेन्ट आदिसँग सम्बन्धित काम, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल मेसिनरी, छाला, गोंड, फलाम, सौन्दर्यप्रति सामान, रेशम उत्पादन, मसला, मोटर, आयात निर्यात, प्राचीन वस्तुहरूसँग सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईले ठूलो लाभ प्राप्त गर्नुहुनेछ। तपाईले व्यवसायमा कुनै पनि परिवर्तन गर्न समेत सक्नुहुनेछ। यस समयमा तपाईले विदेशी स्रोतहरूबाट समेत फाइदा उठाउन सक्नुहुनेछ। वृश्चिक राशिको स्वास्थ्य जीवन। यो महिना तपाई एकदम ऊर्जावान र सक्रिय हुनुहुनेछ। तपाईको सङ्घर्ष क्षमतामा वृद्धि हुनेछ, जसका कारण तपाईले गर्ने थप कामले तपाईमा मानसिक तनाव र चिन्ता बढाउन सक्छ। भौतिक वस्तुहरू जोड्ने सम्भावना छ। तपाईले मानसिक तनावबाट राहत पाउन आध्यात्मिक यात्रामा समेत जान सक्नुहुनेछ। आँखा, पेट र खुट्टासँग सम्बन्धित समस्याहरूले तपाईलाई सताउन सक्छ। तपाईले खानपिनमा विशेष ध्यान दिनुपर्छ। मसालेदार खानेकुरा कम प्रयोग गर्नु स्वास्थ्यको लागि लाभदायक हुनेछ। वृश्चिक राशिको वैवाहिक जीवन र प्रेम। यो महिना विवाहित जोडीको लागि एकदम राम्रो हुन सक्छ। यस अवधिमा जीवनसाथीको कार्यक्षेत्रमा प्रगति हुने सम्भावना छ। तपाईको सम्बन्धमा मिठास कायम रहनेछ। जीवनसाथीको कार्यक्षेत्रसँग सम्बन्धित यात्रा हुन सक्छ। यो समय प्रेम सम्बन्धको लागि पनि राम्रो समय छ। तपाईको प्रेमीको सहयोगको साथ खुसीमा वृद्धि हुनेछ। यस समयमा तपाईसँग पर्याप्त भेटघाट हुन सक्छ र तपाईहरू एक अर्कासँग केही अचम्मका क्षणहरूको आनन्द उठाउन सक्नुहुनेछ। यस अवधिमा उनीहरूबाट तपाईले केही सुन्दर उपहारहरू समेत प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिको उपाय र समाधान। जीवनमा मन, वचन र कर्मले संयमित जीवन जिउने प्रयास गर्दै इमान्दारीपूर्वक पालना गर्नु तपाईको लागि राम्रो हुनेछ। अब लागौं धनु राशितर्फ। पारिवारिक आनन्द प्राप्त हुनेछ। छोराछोरीबाट तपाईले धेरै खुसी पाउनुहुनेछ। बुवा र छोराछोरीको स्वास्थ्य धेरै राम्रो हुनेछ। तपाईले कम मेहनतबाट अधिक लाभ पाउन सक्नुहुनेछ। वासस्थान परिवर्तन हुने सम्भावना छ। तपाईले काममा कडा मेहनत गर्नुहुनेछ। आमाले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। जागिरमा समेत परिवर्तन वा स्थानान्तरण हुने सम्भावना छ। आफ्नो जीवनसाथीको स्वास्थ्य कमजोर हुन सक्छ र परिवारमा केही समस्या निम्त्याउन सक्छ। तपाईलाई समाजमा अत्यन्तै ठूलो मान सम्मान तथा लाभ हुने संकेत छ। तपाईले पैसा कमाउन यात्रा गर्न सक्नुहुनेछ। यो अवधिमा आफ्ना भाइ बहिनीहरूले सफलता हासिल गर्नेछन्। प्रतियोगीलाई परीक्षामा सफलता हात लाग्न सक्छ। धनु राशिको आर्थिक जीवन। यो महिना तपाईको लागि आर्थिक हिसाबले उत्तम साबित हुन सक्छ। यो महिना तपाईको धन सम्बन्धी सोच र वित्तीय योजनाहरूमा सकारात्मक परिवर्तनको सम्भावना छ। आफ्नो वित्तीय स्थिति बलियो बनाउन तपाईले आफ्नो आयको स्रोतहरूलाई विस्तार गर्ने प्रयास गर्नुहुनेछ। तपाईले बुद्धि र चतुर्यको प्रयोग गर्दै आफ्नो प्रतिद्वन्द्वीलाई विफल पार्न सफल हुनुहुनेछ। घर जग्गा, सञ्चार, कला, सुन्दरता, कपडा, पानी, होटल, रेस्टुरेन्ट आदिमा काम गरिरहेका मानिसहरूलाई ठूलो लाभ मिल्न सक्छ। धनु राशिको स्वास्थ्य जीवन। यो समयमा तपाईको स्वास्थ्य राम्रो हुनेछ। तपाईको आँखामा भने केही समस्या देखा पर्न सक्छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। तपाईले आफ्नो अघिल्लो स्वास्थ्य समस्याहरूबाट छुटकारा पाउनुहुनेछ। तपाईको संवेदनशील प्रवृत्तिका कारण तपाईले आफ्नो मनलाई नियन्त्रणमा राख्ने प्रयास गर्नुहोला। यदि तपाई सवारी चलाउनुहुन्छ भने यो अवधिमा गति नियन्त्रण गरेर सवारी चलाउनु तपाईको लागि उत्तम हुनेछ। धनु राशिको वैवाहिक जीवन र प्रेम। महिनाको सुरुमा तपाई एकदमै रोमान्टिक मोडमा हुनुहुनेछ, तर उग्रता प्रदर्शन नगरी संयमित भएर मनोरञ्जन गर्नुहोला। तपाईले आफ्नो जीवनसाथीको साथ जीवनको भरपूर आनन्द उठाउने राम्रो अवसर पाउनुहुनेछ।
यो महिना त्यो प्रेम जोडीको लागि खास हुनेवाला छ जसको आफ्नो कुनै सहकर्मीसँग प्रेम सम्बन्ध छ। तपाईँ भावुक रहनुहुनेछ र आफ्नो प्रेमीसँग अत्याधिक समय जोडिने प्रयास गर्नुहुनेछ। प्रेम र कामको बीच तालमेल बनाइराख्नु पनि आवश्यक हुनेछ। यदि तपाईँ आफ्नो प्रेमीबाट टाढा हुनुहुन्छ भने तपाईँ फोन, इमेल, कुराकानी मार्फत पनि एक अर्कासँग सम्पर्कमा रहन सक्नुहुनेछ। धनु राशिको उपाय र समाधान। फल फल्ने किसिमका वृक्षारोपण गर्नु तपाईको लागि लाभदायक हुनेछ। अब लागौं मकर राशितर्फ। यो महिना तपाईको कार्यक्षमतामा वृद्धि हुनेछ। वैदेशिक व्यापार गर्ने व्यक्तिले यो महिना राम्रो लाभ पाउनेछन्। तपाईले कडा मेहनत गर्नुहुनेछ र विरोधीहरू तपाईसँग पराजित हुनेछन्। आँखा र खुट्टामा दुखाइ हुन सक्छ। कुनै ठूलो लगानी गर्नु अघि पनि सोच विचार गर्नुहोला। मानिसहरूसँग तपाईको मतभेद उत्पन्न हुन सक्छ। कुनै पनि परीक्षामा सफलता हात लाग्न सक्छ। मन अशान्त रहनेछ र तपाईको निर्णय क्षमतामा ह्रास आउनेछ। वैवाहिक जीवनको लागि खासै राम्रो संकेत देखिँदैन। साथै स्वास्थ्य समस्या समेत देखिन सक्छ। भाइ बहिनीहरूमा स्वास्थ्य समस्या देखा पर्न सक्छ। आफ्नै प्रयासले तपाईले पैसा कमाउन सफल हुनुहुनेछ। तपाईले यो महिना भूमि र सम्पत्ति समेत खरिद गर्न सक्नुहुनेछ, तर आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। मकर राशिको आर्थिक जीवन। आर्थिक रूपमा यो महिना तपाईले सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईको अत्याधिक खर्च हुने साथसाथै धनहानि हुने सम्भावना छ, जसका कारण तपाईलाई पैसाको कमी हुन सक्छ। यसै कारण यो महिना तपाईले खर्चमा एकदमै नियन्त्रण गर्दै बचतलाई प्राथमिकता दिनुपर्नेछ। कुनै पनि स्थानमा ठूलो लगानी गर्नु अघि राम्रोसँग सोच्नुहोला। तर पनि जागिरे व्यक्तिको लागि भने पदोन्नति साथसाथै आर्थिक लाभ हुने संकेत छ। वरिष्ठ व्यक्तिको कृपाले तपाईलाई आर्थिक लाभ हुन सक्छ। यदि तपाईको व्यवसाय फलाम, मेसिनरी, कारखाना, घर जग्गा, पेय पदार्थ, होटल, रेस्टुरेन्ट आदिसँग सम्बन्धित छ भने तपाईलाई लाभ मिल्ने योग छ। यस अवधिमा सेयर बजारमा लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। मकर राशिको स्वास्थ्य जीवन। स्वास्थ्यको सन्दर्भमा यो महिना तपाईको लागि एकदमै राम्रो हुनेछ। तपाई एकदम ऊर्जावान हुनुहुनेछ र आफैभित्र उमङ्ग र उत्साहले भरिएको महसुस गर्नुहुनेछ। तर यस समयमा तपाईको मोटाउने प्रक्रिया सुरु हुने सम्भावना देखिन्छ। त्यसैले यो महिना तारेको, चिल्लो, मसालेदार खानामा परहेज गर्नु तपाईको लागि राम्रो हुनेछ। आँखा र खुट्टासँग सम्बन्धित रोगहरू देखा पर्न सक्छन्। केही व्यक्तिले खुट्टामा दुखाइको महसुस गर्न सक्छन्। मकर राशिको वैवाहिक जीवन र प्रेम। यो महिना दाम्पत्य जोडीका लागि वैवाहिक जीवन सामान्य रहने योग छ। यस अवधिमा तपाईले आफ्नो जीवनसाथीसँग सहकार्य गरेर अघि बढ्नु पर्नेछ। कुनै पनि प्रकारको वादविवादले सम्बन्धमा दरार आउन सक्छ। यस समयमा जीवनसाथीको स्वास्थ्य पनि प्रभावित हुन सक्छ। जीवनसाथीले यस अवधिमा आफ्नो स्वास्थ्यको विशेष हेरविचार गर्न आवश्यक छ। यो महिना तपाईले आफ्नो जीवनसाथीसँग अलि संयम भएर प्रस्तुत हुनु दुवैको लागि लाभदायक हुनेछ। यो महिना प्रेम सम्बन्धका लागि राम्रो समय हुन सक्छ। आफ्नो प्रेमीसँग लामो यात्रामा जाने सम्भावना पनि छ। यस समयमा तपाईले एक भन्दा बढी व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुनेछ। तपाईले आफ्नो प्रेमीमा प्रेमको सुन्दरता देख्न सक्नुहुनेछ। मकर राशिको उपाय र समाधान। कुनै पनि धार्मिक स्थानमा चामल, चिनी, आटा, दुध मध्ये कुनै एक चिज दान गर्नु तपाईको लागि लाभदायक हुनेछ। अब लागौं कुम्भ राशितर्फ। यो महिना कम कामबाट अधिक लाभ हुने योग छ। तपाईका विरोधीहरू पराजित हुनेछन्। कार्यक्षेत्रमा लामो दूरीको यात्राले तपाईलाई लाभ दिनेछ। तपाईले ठूला व्यक्तिहरूको साथ, समर्थन र आशीर्वाद पाउनुहुनेछ। आमाको स्वास्थ्यमा समस्या देखा पर्ने भएकोले आमाको विशेष हेरचाह गर्नुहोला। तपाई आफ्नो घरबाट टाढा रहन सक्नुहुन्छ। तपाईले पारिवारिक शान्ति कायम राख्न धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तपाईको जागिर परिवर्तन समेत हुन सक्छ। यो महिना तपाईको खर्चमा वृद्धि हुन सक्छ। विवाह योग्य व्यक्तिको यो महिना विवाह समेत हुने देखिन्छ। वैदेशिक व्यवसायसँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरूले धेरै लाभ उठाउन सक्छन्। विद्यार्थीहरूले शिक्षामा अवरोधको सामना गर्नुपर्नेछ। भाइ बहिनीहरूको स्वास्थ्य प्रभावित हुन सक्छ, साथै उनीहरूसँग तपाईको सम्बन्ध सुमधुर रहनेछ।
दाम्पत्य जीवनमा केही कठिनाईहरू आउन सक्छन्। व्यापार व्यवसाय विस्तार गर्न ऋण समेत लिन सक्नुहुनेछ। यो महिना तपाईले जागिरबाट प्रशस्तै धन कमाउन सक्नुहुनेछ। तपाईले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। तपाईको सङ्घर्ष क्षमतामा वृद्धि हुन सक्छ। बुवाको स्वास्थ्य प्रतिकूल रहन सक्छ। कुम्भ राशिको आर्थिक जीवन। यो महिना तपाईको आर्थिक कठिनाईहरू अन्त्य हुनेछन्। धनको आगमन यो महिना प्रचुर मात्रामा हुनेछ, जसका कारण तपाईलाई नयाँ अवसरहरू जुट्नेछन्। यदि तपाई ब्याङ्कबाट लोन लिन खोज्दै हुनुहुन्छ भने तपाईले सफलता पाउनुहुनेछ। यस अवधिमा तपाईले कुनै पनि डुबेको धन फिर्ता पाउन सक्नुहुनेछ। यो महिना तपाईले वर्तमानको व्यवसायलाई बलियो बनाउन प्रयास गर्नुहुनेछ। व्यावसायिक कारणले धेरै भागदौड हुनेछ। अचल सम्पत्ति वा भूमि सम्बन्धी व्यवसायमा अहिले कुनै पनि ठूलो लगानी नगर्नुहोला। यो महिना तपाईको खर्च अत्यधिक बढ्ने देखिन्छ। यो समयमा तपाईलाई कुनै आकस्मिक लाभ समेत हुन सक्छ। तपाईले आफ्नै बौद्धिक प्रतिभाको प्रयोग गरेर धेरै पैसा कमाउन सक्नुहुनेछ। सेयर कारोबारमा लगानी गर्नबाट टाढा रहनुहोला। कुम्भ राशिको स्वास्थ्य जीवन। यो महिना तपाई ऊर्जावान हुनुहुनेछ। तपाईमा साहस र उत्साहको कमी हुने छैन। तपाईले आफ्नो ध्यान कसरत र योगमा केन्द्रित गर्नुहुनेछ। नियमित रूपमा आहारबारे विचार गर्ने व्यक्तिलाई कुनै पनि समस्या हुने छैन, तर कम पानी पिउने व्यक्तिलाई भने केही समस्या देखा पर्न सक्छ। पानी पिउने र सादगी खानामा ध्यान पुर्याउनुहोला। तपाईले सिजनल खानेकुरा खाँदा स्वास्थ्यलाई राम्रो हुनेछ। तपाईलाई राम्रोसँग निन्द्रा लाग्नेछ, जसले तपाईको थकान कम गर्नेछ र आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। कुम्भ राशिको वैवाहिक जीवन र प्रेम। यो महिना तपाईको दाम्पत्य जीवन एकदम शानदार रहनेछ। तपाई आफ्नो जीवनसाथीसँग कुनै रमाइलो स्थानमा घुम्न जान सक्नुहुनेछ। तपाई दुवैबीच एकदमै आत्मीयता बढेर जानेछ। यस समयमा तपाईहरू दुवैबीच तालमेल एकदमै मिलेर कार्य सम्पन्न हुनेछ। तपाईले आफ्नो जीवनसाथीलाई केही राम्रो उपहार समेत दिन सक्नुहुनेछ। जीवनसाथीको स्वास्थ्यमा खराबी आउन सक्छ। तपाईमाथि विश्वासघात हुने सम्भावना छ। तपाईसँग नजिक भएकाहरूले नै तपाईको प्रेम सम्बन्ध तोड्न खेल खेल्न सक्छन्। त्यसैले यो अवधिमा केही सम्हालिएर कार्य गर्नुहोला। आफ्नो बोलीमा नियन्त्रण कायम राख्नुहोला। साथै नयाँ सम्बन्ध गाँस्न हतार नगर्नुहोला। यो समय नयाँ सम्बन्ध गाँस्न चाहनेहरूका लागि समय अनुकूल छैन। कुम्भ राशिको उपाय र समाधान। कुनै गरिबलाई रातो कपडा दान गर्नु तपाईको लागि लाभदायक हुनेछ। अब लागौं मीन राशितर्फ। यो महिना तपाईको भाग्यमा वृद्धि हुनेछ। तपाईले कम मेहनतमै धेरै राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बुवाप्रति तपाईको लगाव बढेर जानेछ। भूमि, वाहन तथा गृहसँग सम्बन्धित कुनै पनि लाभ प्राप्त हुन सक्छ। तपाईको कुनै पनि प्रयास सफल हुनेछ। तपाई आफ्नो कार्यक्षेत्रमा कडा मेहनत गर्नुहुनेछ। बाबु, श्रीमती र भाइ बहिनीहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। पारिवारिक आनन्दमा वृद्धि हुनेछ। आमाको मन आध्यात्मिकतातर्फ ढल्केको महसुस गर्नुहुनेछ। मन प्रसन्न रहनेछ भने मानसिक शान्ति प्राप्त हुनेछ। कार्यक्षेत्रमा मान सम्मान, पद प्रतिष्ठा वा पदोन्नति हुने सम्भावना छ। धार्मिक गतिविधि बढ्न सक्छ। साथै धर्मसँग सम्बन्धित कुनै पारिवारिक यात्रा समेत हुन सक्छ। यो समय जागिर वा व्यवसायमा लाभ प्राप्त गर्ने अनुकूल समय छ। सन्तानलाई कुनै ठुलै सफलता हात लाग्न सक्छ। मित्रहरूको साथ र सहयोगले तपाईको भाग्य चम्कन सक्छ। मीन राशिको आर्थिक जीवन। यो महिना आर्थिक स्थिति एकदमै उत्तम हुने सम्भावना छ। यस अवधिमा तपाईले कम मेहनतबाटै अधिक पैसा कमाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका कारण पदोन्नति समेत हुने सम्भावना छ। यो महिना तपाईले धेरै स्रोतहरूबाट वित्तीय लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई पानी, ट्राभल, औषधि, वित्तीय, कला, सङ्गीत, प्रसाधन सामग्री, रेस्टुरेन्ट, खाना आदिको कारोबार गर्दै हुनुहुन्छ भने तपाईले यो महिना धेरै पैसा कमाउन सक्नुहुनेछ। व्यवसायमा तपाईले फलाम, वित्तीय कारोबार, धार्मिक वस्तुहरू बेचेर पनि पैसा कमाउन सक्नुहुनेछ। यो महिना पैसा कमाउन तपाईले यात्रा समेत गर्न सक्नुहुनेछ। मीन राशिको स्वास्थ्य जीवन। शत्रुमाथि विजय हासिल हुनेछ, तर केही शारीरिक समस्याले तपाईलाई दुःख दिन सक्छ। काममा अत्याधिक खटाइका कारण तपाईलाई मानसिक तनाव उत्पन्न हुन सक्छ। त्यसैले कामको बीचमा आराम गर्नु तपाईको लागि महत्त्वपूर्ण हुनेछ। कान, घाँटी र छाला सम्बन्धी रोगले यो महिना तपाईलाई सताउन सक्छ। दैनिक व्यायाम गर्नु तपाईको स्वास्थ्यको लागि राम्रो हुनेछ। मीन राशिको वैवाहिक जीवन र प्रेम। वैवाहिक दम्पतिका लागि यो महिना सामान्य रहने योग छ। यस समयमा तपाईले आफ्नो जीवनसाथीको प्रवृत्तिमा गम्भीरता अनुभव गर्नुहुनेछ। तपाईको जीवनसाथी आफ्नो कार्यक्षेत्रमा धेरै व्यस्त रहन सक्छ, जसका कारण तपाईले एक अर्कासँग समय बिताउन कम समय पाउनुहुनेछ। यो समय प्रेम जीवनको लागि भने धेरै राम्रो समय छ। तपाईको प्रेम सम्बन्धमा खुसियाली छाउनेछ। यस महिना तपाईलाई आफ्नो प्रेमी प्रेमिका अत्याधिक आकर्षक भएको महसुस हुनेछ। तपाईले उनीहरूसँग भेट्ने धेरै अवसर पाउनुहुनेछ। तपाईका साथीहरू बढ्न सक्छन्। जो व्यक्ति एक्लै जीवन बिताइरहेका छन् उनीहरूको जोडी बाँधिन सक्छ। मीन राशिको उपाय र समाधान। निम, क्लोरोफिल, फ्लोराइड वा कुनै हर्बल पेस्टले दाँत माझ्नाले तपाईको लागि लाभदायक हुनेछ। आदरणीय दर्शकवृन्द, यो थियो माघ महिनाको मासिक राशिफल। राशिले जे जस्तो बताए पनि यदि तपाईँ आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुहुन्छ भने तपाईको भाग्य अवश्य पनि राम्रो हुनेछ भन्दै यस्तै सामग्री फेरि पनि लिएर आउने बाचासहित आजलाई बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।